दर्शकवृन्द नमस्कार। कार्यक्रम जय सनातनबाट यहाँहरूलाई स्वागत गर्दछु। म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, आज हामी यस सनातन संयुक्त मोर्चाको कार्यक्रममा यस्ता व्यक्तित्वलाई निम्त्याउँदैछौँ जसले भाषा, साहित्य, जीवन, कला, संस्कृति, परम्परा, जात जाति, वेशभूषाको विषयमा लामो समयसम्म सङ्घर्षरत व्यक्तित्व हुनुहुन्छ। हामीसँग रामेश्वर राउत मातृदास।
हार्दिक धन्यवाद केदार सर। धन्यवाद।
हजुरलाई ठिकै छ?
ठिक छ सर।
अहिलेको वर्तमान हाम्रो अवस्था, देशको अवस्था, सामाजिक अवस्था, हरेक कुराहरूलाई मनन गर्दै जाँदा जताबाट पनि धर्म संस्कार संस्कृतिमा ठोक्किने अवस्था आइसकेको छ।
हजुर।
यसरी धर्म संस्कार संस्कृतिप्रति एकातिर चर्चा परिचर्चा हुँदैछ भने अर्कातिर धर्म संस्कार संस्कृतिको एक थरीले कता कता विरोध पनि गरिरहेको देखिन्छ। मेरो धर्म र तेरो धर्म, त र म, ठुलो र सानो, अल्पसङ्ख्यक र सङ्ख्यक भन्ने जस्ता कुराहरू पनि आउँछन्। के हो वास्तविकता? सनातन भनेको के हो?
अत्यन्त घनीभूत र व्यापक प्रश्न तपाईँले राख्नुभयो केदार सर। अब यही सनातनबाटै जाउँ।
हजुर।
अब सनातनको खास अर्थ शास्त्रले के भनेको छ भने विश्वमूर्तिर महामूर्तिर दीप्तमूर्तिर मूर्तिमान अव्यक्त मूर्तिर मूर्ति शतमूर्ति सनातन। विश्वमूर्तिर महामूर्तिर दीप्तमूर्तिर मूर्तिमान अव्यक्त मूर्तिर मूर्ति शतमूर्ति सनातन। कति महान छ, हेर्नुहोस्।
महान छ।
अब यो सनातन संस्कार, सनातन संस्कृति, सनातन धर्मलाई कसैले परिभाषित गरेर ऊ परिभाषित हुँदैन। के हो सनातन भनेको? ऊ आफैले परिभाषा गरेको छ। जसरी एउटा मान्छेको शिरदेखि पाउसम्मका गणितका सङ्ख्याले गनेर र भनेर नसकिने मूर्तिहरू मिलेर एउटा शरीर बनेको छ। आँखा एउटा मूर्ति भयो, कान एउटा मूर्ति, नाक एउटा मूर्ति, देखिने मूर्ति, नदेखिने मूर्ति, यी अजस्र मूर्तिहरू मिलेर शरीर बनेको छ भने जस्तै यो विश्व ब्रह्माण्ड पनि मूर्ति नै मूर्तिहरूको एउटा पुञ्ज हो। र संसारमा दुईवटा तत्त्व छन्, त्यो के भन्दाखेरि जीवित र निर्जीव। जीव र निर्जीव दुई तत्त्व छन् र दुवै तत्त्वले निरन्तर रूपले धर्म मानिरहेका छन्। जस्तो हामीले बोकेको कलमले धर्म परिपालना गरेको हुन्छ, तपाईँ हामीले बसेको मेचले धर्म परिपालना गरेको छ। र यो अहिले हामीले जुन अन्तर्वार्ता तपाईँले लिइराख्नु भएको छ, मैले दिइरहेको छु, यो क्यामेराले धर्म परिपालन गरिरहेको छ। धर्मको विरोध गर्नु, धर्म मान्दिनँ भन्नु र धर्मको अनादर गर्नु भनेको त्यो मूर्खतापूर्ण नाबुझ्याइ हो। धर्म भनेको घन्टा हल्ला बजाउने, डमरू बजाउने अथवा चाहिँ झ्याम्टा बजाउने आदि इत्यादि मात्र होइन। अब संसारको यो सृष्टिको परिवेशमा हेर्नुहुन्छ भने संसारमा 95 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्। 78वटा राष्ट्रहरू कुरानी धर्मदर्शनबाट सञ्चालित रहेछन् र संसारमा 13वटा राष्ट्रहरू त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन्।
बुद्धिस्ट,
बुद्ध त्रिपिटक। र यो संसारमा एकमात्र वैदिक सनातनबाट सञ्चालित भएको वैदिक सनातन संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई अवलम्बन गरेको सृष्टिको एकमात्र राष्ट्र हो नेपाल। कसरी हो भन्नुहोला, त्यसको प्रमाण जस्तो चाहिँ नि वेद यो श्रुति परम्पराबाट आयो। वेदको स्रोत भनेको श्रुति हो।
श्रुति भनेको सुनेर,
सुनेर त सुन्ने, सुनेर भनेपछि बोल्ने को त? सुन्नु त सुन्यो, कसैले नभनिकन सुन्नेले त सुनेन नि त, होइन।
सुनेन
र यो कसले निकाल्यो त भने वेदव्यासले। वेदव्यासले भन्ने, गणेशले लेख्ने। र अहिले पनि व्यास हिमाल नेपालमै छ। वेदव्यास नेपालकै हुनुहुन्छ।
नेपालकै हुन्,
र यसरी सुरुमा वेद एउटा मात्रै थियो, ऋग्वेद। ऋग्वेद एउटा मात्रै थियो। पछि चाहिँ नि कलियुगका मान्छेहरूलाई त्यो बोध गर्न कठिन हुन्छ भनेर वेद व्यासले त्यसलाई चार वेद चार खण्डमा छुट्टा छुट्टै गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, होइन? अनि चार वेदका पनि उपवेदहरू छन्। त यो विश्व ब्रह्माण्ड वेद भनेको ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना, संस्कारको पनि संस्कार, सभ्यताको पनि सभ्यता। विश्व ब्रह्माण्डका कुनै पनि तत्त्व वेदभन्दा बाहिर छैनन्। त आज हामीले त्यो वेदको त्यो महानतालाई बोध नगर्नाले आज हामीले वेदलाई सत्तो शराब गाली गलौज गरिरहेका छौँ। त्यो चाहिँ जस्तो अब
त्यो नबुझेर हो कि त त्यो
एउटा नबुझेर संसारमा केदार सर एउटा अचम्म के हुँदो रहेछ भने दुईटा तत्त्व बुझेकाले बुझ पचायो भने र धरतीले बीज पचायो भने संसार चल्दैन। हेर्नुहोस्, धरतीको काम त त्यसमा बीज परेपछि त्यसले अङ्कुरण गराउने हो। त्यसले चाहिँ नि अरूलाई परिपोषण गर्ने, परिपालना गर्ने धरती माताको गुण हो। त धरती माताले रोपेका बीजहरू उमार्न छोडिन् भने र बुझेकाले बुझ पचाएर त्यो अनर्थ लाग्ने, समाज भान्ने क्रियाकलाप काम गर्यो, गतिविधि देखायो भनेदेखि संसारमा यस्तै वितण्डताहरू आउँछन्। र नेपाल भनेको गुरु राष्ट्र हो यो, किनभने 88,000 ऋषिमुनिहरूले यही भूमिलाई तपोभूमि बनाउनु भयो।
अब त्यो त भयो सनातन। सनातनमा को को परे त?
यो सनातन भनेको हेर्नुहोस्
बौद्धिस्टले सनातन, कसैले सनातन हो भन्छ त कसैले सनातन होइन भन्छ। अब किराँतहरूले पनि कतिपयले सनातन हो भन्छन्, कतिपयले सनातन हामी होइनौँ भन्छन्। तर अधिकांश अहिले के देखिन्छ भने सनातनहरू नेपालमा एकजुट हुँदाखेरि त 92-93% सनातनीहरू छन्। यी सनातनीहरू जति सबै किन आज एकताको सूत्रमा नबाँधिएका त?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म फेरि वेदमै जोडिन्छु।
हजुर,
वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् त, वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् वेदको महानता। वेदको पहिलो वाक्य नै विश्व ब्रह्माण्डमा यो चराचर जगत पाँचवटा तत्त्वबाट सञ्चालित छन्। के? अग्नि, वायु, जल, तेज, आकाश, पृथ्वी। यो पञ्च तत्त्वबाट नै विश्व ब्रह्माण्ड निर्माण भएको छ। आगो आजको हो, पानी आजको हो, आकाश आज कसैले बनाएको हो, धरती कसैले बनाएको हो?
होइन,
यो पाँचवटा पाँच भौतिक तत्त्व जो छ त्यो सनातन परम्परादेखि नै जोडिँदै गाँसिँदै आएको छ। हेर्नुहोस्, यो चाहिँ त्यो यो हामी यो हौँ त्यो हौँ आदि हौँ आदि होइनौँ भने चाहिँ यो दिग्भ्रम, यो दिग्भ्रमको चाहिँ नि कुहिरो उडाएर आज नेपाली समाजले चाहिँ नि एउटा कुहिराको काग बनाइएको छ। अब यसमा आज तपाईँहरूले जुन यो सनातन संस्कृतिको प्रवर्धनको लागि जुन कर्म गर्दै आउनु भएको छ, यसबाट अब राष्ट्र र समाजले सही बाटो पाउँछ भन्ने मलाई लाग्दछ। किनभने हाम्रा क्षुद्रम हृदय द्रवल्यम त्यागपान तिष्ठ परन्तप, मान्छेले जति क्षुद्र हृदय राख्यो, जति छोटो विचार राख्यो, त्यो त्यतिकै हराउँदै जान्छ, बिलाउँदै जान्छ। जहिले पनि मान्छेले महानताको उचाइमा जानुपर्दछ।
जानुपर्छ।
They never die who die in a great cause. हेर्नुहोस् त,
अब हामी एकचोटि थोरै राज्यतिर पनि फर्क्यौँ।
कृपया।
हाम्रो देशमा श्री र ओमलाई अलिकति छायामा पारेको हामी देख्दैछौँ।
हजुर हजुर
श्री पनि र ओमलाई पनि। राष्ट्रिय परिचय पत्रको अहिले जताततै चर्चा परिचर्चा छ। राष्ट्रिय परिचय पत्र बिना कुनै पनि काम कुनै पनि ठाउँमा अड्काउ गरिहालिन्छ।
हजुर
राष्ट्रिय परिचय पत्रको नम्बर चाहियो कि राष्ट्रिय परिचय पत्रको पेपर चाहियो कि राष्ट्रिय परिचय पत्रै चाहियो, एउटा न एउटा चाहियो। अब अलिक पहिले 2-4 महिना अगाडि, 5-7 महिना, 1 वर्ष जति अगाडि चाहिँ महिलाहरूलाई टीका पुस्न लगाइन्थ्यो, केटा मान्छेहरूलाई टोपी झिक्न लगाइन्थ्यो, चुराहरू पनि लगाउन दिइँदैन्थ्यो, गलामा हाम्रो महिलाहरूको, विवाहित महिलाहरूको पोते निकाल्न पाइँदैन है, त्यो पोते पनि निकालियो।
हजुर, हो हो हो।
यो राष्ट्रिय परिचय पत्र के उद्देश्यका लागि आएको हो र किन हाम्रो देशलाई ओम र श्री दुईटालाई छायामा पारेर राष्ट्रिय परिचय पत्रलाई हाम्रो नागरिकता भनेको त सबभन्दा ठुलो आइडेन्टिटी, राष्ट्रिय आइडेन्टिटी हो नि त। त यो राष्ट्रिय आइडेन्टिटीलाई चाहिँ छायामा पारेर राष्ट्रिय परिचय पत्र किन ल्याउँदैछ सरकारले? किन यसमा कोही पनि बोल्दैन?
यो पनि तपाईँले असाध्यै महत्त्वपूर्ण र राष्ट्रको सार्वभौम अस्तित्वसँग अभिन्न रूपमा गाँसिएको प्रश्न तपाईँले राख्नुभयो। ओम तत्सत् तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, ओम तत्सत् तीन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट भए पैदा वेद यज्ञ र विप्रजो।
हो, हेर्नुहोस् त।
ओम भनेको विश्व ब्रह्माण्डको शक्तिको केन्द्र हो।
शक्तिको केन्द्र।
र ओम अहिले वैज्ञानिकहरूले लामो समयदेखि अध्ययन गर्दा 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 उनीहरू के निष्कर्षमा पुगे भने उनीहरूले धेरै समयदेखि black hole, black hole, black hole, black hole भन्दै आएका थिए। त ब्ल्याक होल भनेको के रहेछ भन्ने कुराको निष्कर्षमा उनीहरू पुग्दाखेरिमा पृथ्वीले हरेक 24 घन्टामा एक परिक्रमा सूर्यलाई गर्दछ।
हो।
सूर्यलाई परिक्रमा गर्दछ। सूर्यलाई परिक्रमा गर्दाखेरि उसले कसरी गर्छ? अ ओम, अबाट आरम्भ भएर ऊ हुँदै ममा जोडिएपछि सूर्यलाई पृथ्वीले एक परिक्रमा गरिसकेपछिको जुन उत्पन्न हुने ध्वनि हो, त्यो ध्वनि नै ब्ल्याक होल रहेछ भन्ने कुरा वैज्ञानिक निष्कर्षमा पुग्यो विज्ञानको दृष्टिकोणमा।
अ ओम ओम हो।
इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, सत्व रज तम, ब्रह्मा विष्णु महेश्वर। हेर्नुहोस्, हाम्रा महान पूर्वजहरू कति महान हुँदो रहेछ। त ओम भनेको सम्पूर्ण शक्तिको तत्त्वको केन्द्रबिन्दु हो। जुन कुरा हाम्रा पूर्वजहरूले हामीलाई त्यो एउटा महाशक्ति दिएर जानुभएको थियो, त्यसलाई हटाउनुको लागि हेर्नुहोस् त्यति बेलाका चाहिँ नि सञ्चार शिक्षा मन्त्री दीनानाथ शर्मा, त्रिभुवन विश्वविद्यालयको भाषा विभागको चाहिँ प्रमुख प्राडा देवी प्रसाद गौतम, पाठ्यपुस्तक विकास केन्द्रको चाहिँ प्रमुख प्राडा हेमाङ्गराज अधिकारी, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति गङ्गा प्रसाद उप्रेतीले समेत भएर यसलाई अबदेखि हाम्रा शब्दकोशमा नराख्ने, पाठ्यपुस्तकमा नराख्ने, लेखन पढनमा नल्याउने भनेर हटाएका थिए।
शिक्षा शर्मा हटाइदिए।
हेर्नुहोस्, त्यसलाई हामीले अनवरत रूपले अदालतमा रिट हालेर 9 वर्ष लडेर र सर्वोच्च अदालतबाट 2081 साल असार 9 गते त्यसलाई हामीले बदर गरायौँ।
अनि
र त्यति मात्र होइन, हाम्रा लाखौँ शब्दहरू जुन संयुक्त अक्षरहरू, जस्तो तपाईँ संयुक्त लेख्छौँ, हाम्रा हरेक अक्षरहरू संयुक्त छन्।
नेक्स्ट संयुक्त छ,
अहिले हेर्नुहोस्, उक्त, अतिरिक्त, भक्त, रक्ति, शक्ति, यी सम्पूर्ण संयुक्त अक्षरहरू जो हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएर आएका थिए, यसलाई समाप्त पार्ने यो ठुलो जघन्य र अक्षम्य अपराध भयो, एकदम योजनाबद्ध ढङ्गले।
प्रपञ्चै हो
र अहिले तपाईँले भन्नुभयो अब ओम भनेको ब्रह्मा विष्णु महेश्वर र श्री भनेको के हो भन्नु होला भने श्री यो सृष्टिमा भएका जातमध्ये यो देवनागरी लिपिमा आधारित अक्षर र अङ्ककाबाट प्रादुर्भाव भएका गोत्र लेख्ने, थर लेख्ने, हामी हरेक हामीले मात्रै हामीले श्री लेख्ने हामीलाई त्यो सौभाग्य छ।
पहिलो अक्षर।
श्री भनेको छोटकरीमा महालक्ष्मी, महाकाली, महासरस्वती, त्रिशक्तिको केन्द्रीय बिन्दु।
ए केन्द्रबिन्दु
केन्द्रबिन्दु भनेको श्री हो।
यो
त्यो तपाईँले उच्चारण गर्न साथ अदृश्य रूपमा तपाईँका त्यो शिरदेखि पाउसम्मका सारा अङ्ग प्रत्यङ्गमा शक्तिको प्रादुर्भाव भइसकेको हुन्छ।
सम्मान
यसबाट वञ्चित गराउने योजनाबद्ध ढङ्गले यो गरियो। र त्यसरी हेर्नुहोस् नि, अब तपाईँले यो इम्बोस्टको आवरणमा हाम्रो नेपालमा सञ्चालित भइरहेका अहिले वर्तमानमा 59 लाख सवारीका साधनहरूबाट देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरूलाई एकसाथ समाप्त पार्ने र यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म वञ्चित गर्ने उद्देश्यले राज्य कोषको 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ हिनामिना गरेर यी तस्कर, अत्याचारी, यी चाहिँ नि जिन्दा लासहरू भन्नु मलाई चाहिँ यिनीहरूले चाहिँ गलत थिए।
हटाइने होइन। यिनीहरूले एउटा कुरा म हजुरलाई रोकेँ
र यसलाई म हजुरलाई आइहाल्छु र यसलाई संवैधानिक इजलासबाट समेत लगेर हेर्नुहोस्, त्यो एउटा त्यो शमशेर खरको चाहिँ उसबाट गराइयो 2076 साल मङ्सिर 27 गते शुक्रबार। संविधानको धारा 7(1) ले, अहिले पनि संविधानको धारा यथावत छ, संविधानको धारा 7(1) ले के भनेको छ भन्नु होला भने सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्नेछ। किटानी संवैधानिक प्रावधान छ, त्यो संविधानको संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन।
छ
त्यो विपरीतको काम अदालतबाट भइसकेपछि हामीले हाम्रा न्यायाधीश कालभैरवसँग 9वटा पाञ्चजन्य शङ्ख मन्त्रसहित उच्चारण गरेर चाहिँ नि गरेपछि 15 वर्ष लडेर 2082 साल माघ 25 गते सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मी र माननीय न्यायाधीश महेश शर्मा पौडेलको इजलासबाट देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरू कायम हुने एउटा शुभ समाचार आयो। त्यसको प्रभाव हेर्नु दार्जिलिङमा पर्यो र उहाँ अहिले चाहिँ नि मीनाक्षी मदन राईले सम्पूर्ण देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू जुन जुन ठाउँमा जुन ठाउँ रहनु पर्ने हो त्यो त्यही ठाउँमा राखेर मात्र कसैले कृति निकाल्नु पर्ने, त्योभन्दा तलबितल गरेर निकाल्यो भनेदेखि कन्टेम्प्ट अफ कोर्टबाट दण्डित हुने।
हो रहनु पर्यो भने
हेर्नुहोस् महानता कायम भयो। अब तपाईँ आए राष्ट्रिय परिचय दार्जिलिङमा भयो हो।
दार्जिलिङमा हेर्नुहोस् है, नेपालमा होइन, अब दार्जिलिङले त्यसरी खोज्दैछ, दार्जिलिङलाई त्यत्रो चासो
अब म एउटा त्यसमा विषयान्तर नहौँ। अब राष्ट्रिय परिचय पत्र हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र भनेको हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो।
मात्रै हो
नेपाली नागरिकता प्रमाणपत्र हेर्नुहोस् 1904बाट यसको चाहिँ प्रादुर्भाव भयो, सुरुवात 1904देखि 1997 सालमा जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, जननी जनको अतिमान गर।
सुरु भएको।
यो शुक्रराज शास्त्रीको काव्यिक वाणी हो। र त्यति बेलाका चारजना शहीदहरूले नेपाललाई, सम्पूर्ण नेपालीहरूलाई उनीहरूको आफ्नो पहिचान खुल्ने गरेर राष्ट्रले उनीहरूलाई परिचय पत्र दिनुपर्छ भन्ने प्रादुर्भाव भएपछि 2004 सालको अन्तरिम विधानमा, विक्रम सम्वत 2004 सालको अन्तरिम विधानमा पद्म शमशेरले कायम राखे।
4 सालमा विक्रम सम्वत अन्तरिम संविधान पदम शमशेरले ल्याएका राखे,
त्यसपछि 2007 सालको अन्तरिम संविधानले पनि त्यसलाई हुबहु ल्यायो।
ल्यायो
त्यसपछि 2015 सालको संविधानले पनि त्यसलाई तलबितल गरेन, हुबहु वंशज, जन्मसिद्ध, अङ्गीकृत, सम्मानित चार पृष्ठभूमिका नागरिकता प्रमाणपत्रलाई यथावत ल्यायो।
ल्यायो ल्यायो
17 सालको संविधानले पनि त्यसलाई घनीभूत बनाएर राख्यो।
राख्यो।
त्यसपछि 19 सालको संविधानले पनि त्यसलाई कायम राख्यो।
19 सालको
त्यसपछि 19 सालको संविधानमा तीनचोटि संशोधन हुँदाखेरिमा पनि त्यसलाई तलबितल गरेन।
गरेन।
त्यसपछि 46 सालको आन्दोलनले पनि त्यसलाई चलाएन।
47को संविधानले पनि
47 सालको संविधानले पनि त्यसलाई कायम राख्यो।
कायम राख्यो,
62-63 सालको अन्तरिम संविधानले पनि त्यसैलाई कायम राख्यो।
कायम राख्यो।
र अहिलेको संविधान 72को संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15ले नेपाली नागरिकता प्रमाणपत्रका चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्र, वंशज, जन्मसिद्ध, अङ्गीकृत, सम्मानित चारै प्रकृतिका नागरिकता प्रमाणपत्र राख्यो।
72को राख्यो।
अब यो राष्ट्रिय परिचय पत्रलाई संविधानको धारा 1 देखि 308 का कुनै पनि धाराले यसलाई चिन्दैन,
छुँदैन,
संविधानले चिन्दैन।
चिन्दैन।
र यो के भन्नु भने यो सर्वस्व हरण पत्र हो। यो सर्वस्व हरण पत्रलाई राष्ट्रिय परिचय पत्रको आवरण दिएर अहिले सम्पूर्ण नेपालीहरूलाई लिन र दिन बाध्य र विवश बनाइरहेको छ। र यसको
यो अघिल्लो सरकारले जानेर गरेको कि नजानी गरेको? यो हो योजनाबद्ध है
योजनाबद्ध ढङ्गले यो नजानिकन गरेको होइन। हेर्नुहोस् न, यो चाहिँ 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीलाई बोकाएर र हाम्रै वैधानिक राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो होइन, खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउने।
लिएर नेपालीलाई बोकाएर ओझेलमा पार्ने खोटो
र अहिले तपाईँले हेर्नुहोस्, तपाईँले अघि कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो। संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले गैँडा राखेको छ।
गाई हो
हेर्नुहोस्, गैँडा राखेको छ, संविधान विपरीत भएन।
गैँडा भयो भयो
संविधानको धारा 9(3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरेक भनेको छ।
हो
यसले त्यो राष्ट्रिय परिचय पत्र लिँदाखेरिमा महिलाहरूले सिन्दुर टिका सबै पुस्नुपर्ने र पुरुषहरूले त्यसले आफ्ना परम्परागत कुनै पनि पोसाक लाउन नपाउने, यो किसिमको जघन्य र अक्षम्य अपराध गर्यो।
हो नपाउने,
यो संसारमा कहीँ पनि छैन।
सबै नेपालीहरूले बुझ्नु पर्यो।
प्रत्येक जिम्दा नेपालीले बुझ्नुपर्छ। र त्यो हेर्नुहोस्, अब त्यो परिचय पत्रको तस्बिर श्रीमानले श्रीमती चिन्दिनन्, श्रीमतीले श्रीमानको तस्बिर चिन्दैनन्।
चेन्ज।
त्यो किन बनाएको रहेछ भन्नु होला भने त्यो परिचय पत्र प्रापक व्यक्ति नेपालमा अथवा संसारको कुनै पनि भूभागमा मारियो भने त्यसको शनाखत हुन नसकोस् भन्ने अभिप्रायबाट त्यो त्यस्तो किसिमको चाहिँ पहिचानविहीन बनाएर तस्बिर लिएको रहेछ। तपाईँले ठिक भन्नुभयो, त्यसलाई रिट हाल्ने मान्छे मै हुँ। रिट नम्बर 1524 र सम्मानित सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम आदेश गरेको छ।
ए
पहिलो अन्तरिम आदेश गर्ने न्यायाधीश हुनुहुन्छ माननीय न्यायाधीश, हाल प्रधान न्यायाधीश हुनुभयो डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद, माननीय न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासबाट भयो।
शर्मा
अन्तरिम आदेशको भाषा के छ? परमादेशको आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु अन्तरिम आदेशको परमादेशको भाषा छ।
छ
र अर्को अन्तरिम छ, राजधानी लिँदाखेरिमा पनि नवीकरण गर्दाखेरिमा पनि यो चाहिने भनेर भन्यो। त्यसपछि रिट लेख्ने मै हुँ, विश्व बस्नेत, त्यो एउटा चाहिँ नाम धेरै चाहिँ नि कला त्यो फिल्ममा खेलिसक्नुभएका नायक प्रशस्त चाहिँ उहाँ सामाजिक योगदान दिनुभएका विश्व बस्नेतको रिट निवेदन मैले नै लेखेको हुँ। र त्यसको अन्तरिममा नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राजधानी नवीकरण गरिदिनु भन्ने अन्तरिम छ एउटा। अर्को नयाँ लिँदाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा राजधानी दिनु भन्ने अन्तरिम आदेश छ।
छ
र अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा चलिरहेको छ, अग्राधिकार पाएर रहेको छ। 16 गते यसको पुनःपेशी छ, अस्ति थियो।
पुनः हो
र अहिले हेर्नुहोस्, यसको खर्च 47 अर्ब पुगिसकेको छ, 47 अर्ब।
47 अरब।
र हेर्नुहोस्, यो पृथ्वी तलमा भएका अन्याय मध्येको सबभन्दा ठुलो अक्षम्य र जघन्य र अक्षम्य अपराध हो। अहिले सरकारले नै आफ्ना नागरिकहरूलाई आफ्नै संविधान विपरीत यो काम गर्न र गराउन बाध्य र विवश बनाएर यो आर्थिक र प्रशासनिक नाकाबन्दी लगाएको हो। आर्थिक र प्रशासनिक नाकाबन्दी लगाएर यो असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश बनाइरहेको छ, जस कारणले गर्दाखेरिमा प्रशस्त ज्येष्ठ नागरिकहरूले अकालमा ज्यान गुमाइराख्नु परेको छ। एउटा पक्ष यो छ। र अर्को पक्ष हेर्नुहोस्, हाम्रा महान पूर्वजहरूले, परमवीर गोर्खालीहरूले हामी संसारमा सबै राष्ट्रहरू उपनिवेशवाद हुँदा पनि नेपाललाई उपनिवेशवाद हुनुबाट बचाउनु भयो। र अहिले 21औं शताब्दीको उत्तरार्धमा हामीलाई एउटा फ्रान्सेली कालो सूचीमा परेको इडिमिएको पोल्टामा अहिले हाल्ने काम भइरहेको छ। हेर्नुहोस्, पराधीन स्वप्नो हि सुख नै केदार सर, पराधीन स्वप्नो हि सुख नै,
हो, कहिल्यै सुख हुँदैन।
यो स्वामी तुलसीदासले भन्नुभयो। इस्ट इन्डिया कम्पनीको पोल्टामा पराधीन हुँदाखेरिमा भारतले 200 वर्ष सङ्घर्ष, 200 वर्ष 250 वर्ष उसले सङ्घर्ष गर्नु पर्यो र 1947मा मात्र भारत स्वतन्त्र भयो।
250 वर्ष लगभग सङ्घर्ष गर्नु पर्यो, स्वतन्त्र हो,
अहिले पनि स्वतन्त्र छैन भारत। अमेरिका 400 वर्ष पराधीन हुनु पर्यो।
हो,
उसले एउटा मान्छेले 15-20 जना मान्छेलाई फलामको साङ्लोले बाँधेर घर घरमा कुकुर बेच्नु चाहिँ बेच्थ्यो, काँचो मासु खाएर हिँड्थे अमेरिकनहरू।
बाँधेर बेच्यो,
16औं शताब्दीमा चाहिँ अब्राहम लिङ्कन आइसकेपछि यो मान्छेले मान्छेलाई गर्ने यो अत्याचारलाई अन्त्य नगरिकन म पृथ्वीबाट बिदा लिन्न भन्ने उहाँले अठोट गर्नुभयो। नभन्दै अमेरिकी जनताले उहाँलाई 16औं राष्ट्रपति बनाए।
बनाए, धेरै पटक विफल पछाडि।
त्यसपछि to the people, for the people, by the people, त्यो सिद्धान्त प्रतिपादन गरेपछि मात्र 400 वर्षपछि अमेरिका मुक्त भयो। आज इतिहासको कुनै पनि कालखण्डमा पराधीन नभएका हामी नेपालीहरूलाई यो त्यो ठगी छाने छ नि, यो अहिले र के छाने म त्यो हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी म यसको यो कुलाङ्गारको नाम लिन्न। हेर्नुहोस्, तपाईँले बुझिसक्नु भएको छ होइन?
बुझे बुझे हो।
त्यसैले चाहिँ नि 2081 साल असारको पहिलो हप्तामा यसले चाहिँ त्यो फ्रान्सेली कम्पनीसँग 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर आज त्यो सारा नेपालीहरूलाई एउटा फ्रान्सेली कम्पनीको पोल्टामा हालेर त्यसको दास बनाएर नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाउने काम गरिरहेको छ। यसका विरुद्धमा हामी 927 जना कानुन व्यवसायीहरू युद्ध मैदानमा युद्धरत छौँ र अब सारा जिम्दा नेपालीहरू चाहे स्वदेशमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, अहिले हेर्नुहोस्, यो यदि हामीले स्वीकार्यौँ भने पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकर। यो हुन्छ।
हो
हिजो हाम्रा महान पूर्वजहरूले जोगाइदिनु भएको थियो, बचाइदिनु भएको थियो र आज हामी छौँ।
छौ हो।
आज हामीले हाम्रा सन्ततिहरूको लागि त्यो अस्तित्व बोध गराइदिएनौँ भने तिनको निर्दोष ती सन्तानको रगत र आँसुले हामीलाई क्षमा र छुट दिन्छ?
अब
हामीलाई हाम्रै चिहानले त थुक्छ थुक्छ, ती सन्ततिका निर्दोष रगत र आँसुले हामीलाई छुट दिँदैन। हामीले सम्मानित अदालतसँग पनि भनेका छौँ, संविधान विपरीत भयो भने काम संविधानको कुनै पनि प्रावधानले चिन्दैन यो सर्वस्व हरण पत्रलाई, यसलाई वैधानिकता दिन अदालतले मिल्छ? कसरी कुन धाराबाट दिँदो रहेछ?
मिल्दैन
के संविधान संशोधन गरेर खारेज गरेर दिनु पर्यो? हामीले यही भनेका छौँ, मौजुदा संविधानको संवैधानिक प्रावधानभन्दा बाहिर गएर कुनै पनि निर्देशन, आदेश या फैसला हुन सक्दैन। भयो भने के हुन्छ? डक्ट्रिन अफ परिम क्युरिम हुन्छ, त्यो बाध्यकारी फैसला हुँदैन, त्यो कृत्य जालसाजीपूर्ण लेखोट मात्रै हुन्छ। जसरी इम्पोर्सबाट गराएको थियो नि त, संवैधानिक इजलासबाट लगेर असंवैधानिक फैसला गरेको हो नि त, त्यो देखा एकदम गरेको हो त्यो, त्यो एउटा त्यो शमशेर थरले गरेको हो त्यो।
यो राष्ट्र।
हेर्नुहोस्, त्यत्रो चाहिँ नि रही रकम हिनामिना गरेर असंवैधानिक दिएको हो त्यो, त्यो जिउँदो लास हो त्यो। र यो किसिमको हामी जिउँदो लास भएर बस्नु हुँदैन नेपालीहरू।
अब
अब हामी संसारमा केदार सर, हामी संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म आदिका बैरी र विरोधी होइनौँ। तर हाम्रो सहनशीलताको भऱ्याङ उक्लेर हाम्रै शिरमा प्रहार गरिन्छ, हाम्रो अस्तित्वमाथि हमला गरिन्छ भने त्यति बेला धीरधारणावती मेधा सङ्कल्प कर्म मानसम अवधानम समाधानम परिधानम तथैव च। यो माटो उठ्छ,
हामी उठ्छ, सबै कुरा उठ्नुपर्छ।
उठ्नुपर्छ।
यसैमा मैले थोरै जोडेँ त यसै गरी धर्मनिरपेक्षता भनेर सरकारले ल्यायो नि, यसैसँग जोडिन्छ क्या। अब यो राष्ट्रियतासँगै जोडिएको प्रश्न हो। धर्मनिरपेक्ष भनेर 63को 72को संविधानले घोषणा गर्यो र जेठ 15लाई हामी गणतन्त्र दिवस मान्छौँ।
हेर्नुहोस्,
त 2004 सालमा पदम शमशेरले पहिलो संविधानको रूपमा चाहिँ नेपाललाई एउटा कानुनी राज्यको रूपमा स्थापना गर्न चाहे। 7 सालमा एउटा संविधान बन्यो, त्यसले स्वीकार्यो, 15 सालले स्वीकार्यो, 19 सालको संविधानमा त हिन्दू राष्ट्र भन्न प्रष्ट साथमा लेखिएको छ। त्यसै गरी त्यसैलाई फलो गर्दै 47 सालको संविधानले पनि स्वीकारेको छ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भनेर। राजतन्त्रसँग हाम्रो सरोकारको कुरा भएन, राजा प्रक्रियाले आफूले आउलान् जालान् आफ्नो ठाउँमा हो। तर धर्मको कुराहरू चाहिँ संवैधानिक कुराहरूमा परम्परागतदेखि चाहिँ सनातनीहरूले चाहिँ मान्दै आएको धर्मलाई सर्लक्क निरपेक्ष भनेर राष्ट्रको धर्म हुँदैन भनेर भनिदिँदाखेरि यो सार्वभौम सत्ता कतै कुँडिएको त होइन?
यो पनि तपाईँले घनीभूत प्रश्न गर्नुभयो केदार सर। अब यसमा सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीमाथि मूर्खतापूर्ण यो कपटपूर्ण अत्याचार भएको हो। यो कपटपूर्ण म आज तपाईँलाई खोलिदिन्छु। यो कपटपूर्ण अत्याचार गर्ने तीनवटा व्यक्तिहरू हुन्। एउटा जो अहिले संसारमा छैनन्, सुभाष नेवाङ, अर्को त्यो पनि नाम लिनु यो चाहिँ नि कृष्ण सिटौलो, र अर्को गिरिजाप्रसाद कोइराला। यो तिनजनाले ठुलो पैसा त्यो 17 अर्ब रुपियाँ चाहिँ नि त्यति बेला चाहिँ नि लिएर खाएर भन्छन्। रातको 12 बजे यो जघन्य र अक्षम्य अपराध हामीमाथि भयो। र यो धर्म निरपेक्ष भन्ने कुरा संसारमा केही पनि छैन। निरपेक्ष भन्ने तपाईँले चाहिँ नि यो एउटा चाहिँ नि सलाइको काँटीले चाहिँ एउटा चाहिँ नि दाउरालाई बालिदिनुहोस्, खरानी खरानी हुन्छ, खरानी त्यो पानी उठेछ।
सापेक्ष हो त्यो, खरानी हुन्छ, हो,
संसारमा केही पनि कुरा निरपेक्ष हुँदैन, राष्ट्रको धर्म हुँदैन, एउटा कलमको धर्म हुन्छ, लगाएका लत्ता कपडाको धर्म हुन्छ।
निरपेक्ष हुँदैन,
धर्म मान्दिनँ जान्दिनँ भन्नु भनेको समाप्त हुनु। तपाईँ बसिरहेको मेतले धर्म छोड्यो भने तपाईँ यो मेतलाई राखिरहनुहुन्छ?
समाप्त हुनु।
यो मेतको धर्म चाहिँ तपाईँ बसेपछि त्यसलाई अडाउनु हो, त्यसले चाहिँ त्यो परिपालन गरेर भने तपाईँले फालिहाल्नुहुन्छ,
यो लडी जान्छ नि,
त्यो लड्छ, तपाईँले राख्दै राख्नुहुन्न।
राख्दै राखिँदैन।
त्यो राष्ट्रको धर्म हुँदैन। संसारका 95 राष्ट्रको धर्म छ, 78 राष्ट्रको धर्म छ, 13 राष्ट्रको चाहिँ धर्म छ भने हाम्रो धर्म हुँदैन। यी आत्मा र भातमा र आतताई अत्याचारीहरूले जो अर्काको रही रकम खाएर नेपाल जननीको छातीमा छुरा हानेर हामी तमाम राष्ट्रहरूमाथि जुन कपटपूर्ण अत्याचार गरे यी जिम्दा लासहरू हुन्। तर यो मैले अघि तपाईँलाई भने विश्वमूर्ति र महामूर्ति र दीप्तमूर्ति र मूर्तिमान, अव्यक्त मूर्ति र मूर्ति शतमूर्ति सनातन। यी अत्याचारीहरूले त्यो संविधान कपटपूर्ण चाहिँ कृत्य शब्दावली शब्दजाल बन्दैमा हाम्रो त्यो धर्मको चाहिँ त्यो महानता निस्तेज हुनसक्छ होला। चाहिँ नि यो चमेरालाई हुचिललाई उज्यालो मन परेन भन्दैमा, चमेरोलाई हुचिललाई उज्यालो मन परेन भने घाम अँध्यारो हुन्छ?
हुँदैन, हुँदैन।
हुन्छ? हुँदैन। यिनीहरूले त्यो गरेको कृत्य जालसाजीपूर्ण अत्याचार समाप्त हुन्छ। यी कुलाङ्गारहरूले जुन जुन कामले जुन जुनले गरे ती जिम्दा लासमा परिणत भएका छन्। तपाईँ हाम्रो आँखा अगाडि छ। र अर्को कुरा म तपाईँलाई भन्छु केदार सर, यो भूमि भनेको सम्पूर्ण रूपले शिवस्व हो,
शिवको तपोभूमि।
शिवस्व हो, शिवको तपोभूमि हो, महायोगी भगवान शिवको तपस्थली हो। र तपाईँ हामीले अहिले पाइरहेको वैदिक यो धर्म दर्शन संस्कार संस्कृति भनेको देवाधिदेव भगवान शिवको डमरू ध्वनिबाट निश्रित छ। हाम्रो संसारमा भाषा व्याकरणका दुईवटा माध्यम रहेछन्, एउटा ऐन्द्री, अर्को ओम माहेश्वराणी सूत्राणी। ऐन्द्रिय अन्तर्गत संसारका अरू भाषा पर्छन्। ओम माहेश्वराणी सूत्राणी अन्तर्गत संस्कृत, प्राकृत, पाली, हिन्दी, नेपाली, अवधि लगायतका हजारौँ भाषा पर्छन्।
ए, ओम अन्तर्गत चाहिँ ती पर्छन्।
त ओम माहेश्वराणी सूत्राणी, ओम माहेश्वराणी सूत्राणी भनेको के हो त भन्दा अ इ उ ऋ लेख ऐ औ झ ण यम गणम झबयं गड दस जब गड दस खप चट चट तप कपय स स हल। हेर्नुहोस् यो 14 सूत्र, यो 14 सूत्र।
14 सूत्र
अब देवनागरी भनेको के भन्नु होला भने लिपिर लिपि मै लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषाघातम च पातकम। हेर्नुहोस् यो महानतामा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो दर्शन यो महानताको उचाइमा उठेको छ, अग्लेको छ।
अडेको
यी भाङभुसडीहरूले त्यो अभक्ष्य खाएर जुन कुकर्म गरेका छन्, यी जिम्दा लासमा परिणत भएका छन्। अब सम्पूर्ण जिम्दा नेपालीहरू चाहे स्वदेशमा बसौँ चाहे विदेशमा बसौँ, आफ्नो यो महानताको श्रृङ्खलामा उठ्नुपर्छ, जाग्नुपर्छ। यसको मतलब हामी अरूको बैरी र विरोधी होइनौँ, तर आफ्नो सत्व र तत्त्व छोडेपछि हामी कहाँ अडिन्छौँ, कहाँ टिक्छौँ?
अडिँदैन।
फेरि अर्को कुरा केदार सर, म तपाईँ मार्फत आम महानुभावहरूसँग अनुरोध निवेदन गर्दछु, मान्छे भनेको अनन्त सम्भावनाको श्रृङ्खला हो। आजको यो तस्कर र माफियाका भरियाहरूले तपाईँ हामीलाई चपाइएका अनुहार बनाएर बस्न र बाँच्न विवश बनाएका छौँ।
युद्धमा चपाइने अनुहार, चपाइएका अनुहारै बनाइएका
होइन, हामी चपाइएका अनुहारै बनाएका छौँ, चपाइएका अनुहारै बनाएका छौँ। हेर्नुहोस्, आज हाम्रो थात घाँस बाँस हामीसँग के थिएन, सारा चाहिँ हेर्नुहोस् हाम्रा चौरी खर्क थिए, भेडा खर्क थिए, हेर्नुहोस् पहाड हराभरा थियो, तराई हराभरा थियो, सारा उद्योग धन्दा कल कारखाना सारा कुरा सञ्चालित थिए। हामी भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परामा सम्पन्न थियौँ। हाम्रो चाहिँ नि हेर्नुहोस् यति सानो भूगोल भइकन पनि हामी यति धेरै जात जातिहरू, यहीँ गुरुङ थियो, यहीँ मगर थियो, यहीँ छेत्री थियो, यहीँ बाहुन थियो, सबै हामी मिलेर बसेका थियौँ।
बसेका थियौँ।
संसारको एउटा चाहिँ नि तपाईँलाई एउटा भनौँ म मितेरी साइनो जस्तो छेत्रीको गुरुङसँग मिल्छ साइनो जोडेन, गुरुङको तामाङसँग साइनो जोडेन, तामाङको अरूसँग जोड्ने भने हामी मितेरी साइनो लाउँ।
अहिले पनि नमुना हो, हो लम्के रिसाइ
मितेरी साइनो लगाएपछि मित बा, मित काका, मित ज्यामा, मित आमा, मित मामा, यो किसिमबाट हाम्रो चाहिँ नि साइनो सम्बन्ध जोडिन्थ्यो र हामी आत्मीय थियौँ, आत्मीय हुन्थ्यौँ। हामी यसरी संसारमा एउटा नमुनाको नमुनात्मक संस्कार संस्कृति र सभ्यताका हामी हिमायती। आज हेर्नुहोस् यो माओवादी जनयुद्धको एउटा चाहिँ नि त्यो भ्रम, यथार्थमा त्यो चाहिँ क्रान्ति होइन, त्यो भ्रान्तिको जालो लगाएर त्यो हाम्रो संस्कार संस्कृति परम्परा सारालाई तहस नहस पारियो, नामेट बनाइयो।
नामेट बनाइयो,
आज हेर्नुहोस् घर घरमा झगडा, घर घरमा चाहिँ नि सारा कुरा। अब त्यसमा सबभन्दा ठुलो अत्याचार तपाईँले अघि प्रश्न गर्नुभयो त्यो भाषामाथि छ। अक्षरा शस्त्र अवक्षरा मना इस्यु विश्वरा व्याधि पीडितम अक्षरा शस्त्र रूपाणी वज्रम पतति मस्तके। हेर्नुहोस् शास्त्रले भने, हेर्नुहोस् भाषा भएन भने यो संसारमा रहेका जीव र निर्जीव दुवै त मुखर हुन सक्दैनन्, सक्दैनन्।
सबैसँग सम्पर्क।
भगवान पनि मुखर हुन सक्नुहुन्न, भगवान पनि मुखर हुन सक्नुहुन्न। त्यो अगम्य र अदम्य शक्तिको स्रोत हो भाषा। र त्यसमा पनि हेर्नुहोस् देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा, 64 वर्णमालाहरू हुनेका हाम्रा 64 लाख कलासँग जोडिएका छन्। हेर्नुहोस् विश्व ब्रह्माण्ड योभन्दा बाहिर छैन। र अब हामीले यो महानतालाई प्रवर्धन गर्नुपर्छ। र आज हामी यो आज तमाम हाम्रा अबोध बालबालिकाहरूलाई यो गलत शिक्षा दिएर यो हाम्रा शिक्षा अब 16 वर्णमा भएका 16वटा मध्ये अहिले 12वटा सिद्ध्याएर 4वटा पढाइ भइरहेको छ। वर्णमालाका क्षेत्र ज्ञ, तालव्य स, मूर्धन्य स लगायतका यी सारा वर्णहरू सिद्ध्याएर गलत पाठ्यपुस्तक पढाइएको छ। यो कुरा तुरन्त सरकारले बन्द गर्नुपर्छ। हेर्नुहोस्, कुनै पनि सरकार भनेको राष्ट्रका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गमा रहने पदले त्यो उनीहरूको व्यक्तिगत स्वार्थ परिपूर्ति पूरण गर्नको लागि र मूर्खतापूर्ण दम्भ र दुर्भावना प्रदर्शन गर्नको लागि होइन।
होइन,
त्यो राष्ट्र र नागरिकहरूको सम्मान, संरक्षण र हित रक्षाको निमित्त प्रादुर्भाव भएका पदहरू।
हो। हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
म एउटा क्वेसन हजुरलाई के सोध्न अलिकति आतुर छु भने, अहिले दुई तिहाईको सरकार छ, हजुर कानुन क्षेत्रमा विज्ञ, कानुनको व्याख्याकार पनि हुनुहुन्छ, यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब म पनि अब त्यति हजुरले भने जस्तै त होइन, यद्यपि म त्यसमा साधनारत चाहिँ छु होइन। यो संसारमा nobody is perfect in this world भनिन्छ। र संसारमा ज्ञानको वृक्ष यति विशाल छ कि हाम्रा महान ऋषिमुनिहरूले हजारौँ वर्षको आयु पाउनुहुन्थ्यो। सात्विक भोजन गरेर तपस्या गर्दाखेरिमा त उहाँहरूले आफ्नो जीवनको अन्तिम कालमा हामीले ज्ञानको एउटा सानो वृक्षलाई, पातलाई पनि हल्लाउन सकेनौँ भन्नुभएको थियो। र कलियुगका तपाईँ हामीले के आफूलाई विद्वान भन्नु। यद्यपि तपाईँले सोधेको प्रश्न अत्यन्त सान्दर्भिक र घनीभूत छ र अहिलेको सरकारले झन्डै 2/3 पाएको छ। किन पायो भन्दाखेरिमा 2007 साल, 1997 साल हुँदै 62-63 सालमा सम्म आएका चाहिँ राजनीतिक दलहरूलाई जनविश्वास गरेर नागरिकहरूले सत्ता दिए, सम्पत्ति दिए, सम्पूर्ण कुराको शिरोभार सुम्पे। तर यी कुलाङ्गारहरूले राष्ट्र र नागरिकहरूलाई झुट बोल्ने र यिनीहरू अरूलाई भन्ने र आफू मात्रै बन्ने, नागरिकहरूलाई भ्रमको भुँडोमा हाल्ने र सेकुवा खाने काम यी अत्याचारीहरूले गरेकै हुन्। कुनै पनि नेता छैन, नभएको कारणले हो नि त। नेता धेरै चाहिन्छ। बडा महाराज धीरा पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा राजा हुनुभयो, 51 वर्षको उमेरमा उहाँले धरती छाड्नु।
एक्लै निर्णय गर्न सक्ने छाड्नु
हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहले प्रतिपादन गरिदिई बक्सेको चाहिँ सिद्धान्त हेर्नुहोस्, आज पनि जीवन्त छैन।
छ।
घुस दिने र घुस लिने त राष्ट्रका शत्रु हुन्, यिनको त धन जीव गरी ल्याएको पनि पाप छैन।
शत्रु
हेर्नुहोस्, न्यायिक दिग्दर्शन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हेर्नुहोस् महानता, र ती सबै हाम्रा मूल्य र मान्यतालाई यिनीहरूले भस्म खरानी बनाएर डढाएर राष्ट्र र नागरिकहरूलाई सधैँभरि भ्रमको कुहिरो बनाएर यिनीहरूले बेइमानी गरे। त्यसको प्रत्युत्तर, त्यसको प्रति जवाब, काउन्टर शक्तिको रूपमा आज 2/3 सरकार आएको छ।
सो गुड
यद्यपि यो सरकारलाई यसका चाहिँ नेतालाई चिनेर यिनीहरूको योगदानलाई मूल्याङ्कन गरेर नागरिकले मत दिएको होइन, ती पुराना थाङ्नाहरूले राष्ट्रमाथि र जनतामाथि बारम्बार गरेको अत्याचारका विरुद्धमा यो अहिलेको सरकार बनेको छ। वेट एन्ड सी। अहिलेको अब यो 2/3 झन्डै 2/3 सरकारले पनि ती पुराना थाङ्नाहरूले गरेकै कुकर्मको बाटो यसले अवलम्बन गर्यो भने घन्टी बजाएर भित्र आएका चाहिँ झ्याम्टा बजाएर यिनीहरूलाई लहट्छन्, लहट्ने दिन आउँछ। तालमेल बिग्रियो भने महलकी रानी घुर्यानमा पुग्छिन्, तालमेल बिग्रियो भने महलकी रानी घुर्यानमा पुग्छिन्।
बिग्रियो भने
केदार सर, त्यसैले सत्ता, शक्ति र सम्पत्तिमा पुग्नेहरूले दम्भ र दुर्भावना देखेर होइन, मलाई राष्ट्रले, समाजले यो महानताको पदमा पुर्यायो, मैले यो दायित्व र जिम्मेवारी पुरा गर्नुपर्छ भनेर निष्ठापूर्वक काम गरे भनेदेखि यिनीहरूको भाग्य र भविष्य सुरक्षित हुन्छ।
हो।
होइन भने भिरमा फलाल्ने राँगालाई राम राम भन्न सकिन्छ, कहाँ कसले हाल्नु सक्छ?
कसले हाल्नुहोस्?
सकिँदैन नि त।
सकिँदैन।
आज भगवान राम हुनुहुन्न, भगवान रामको सत्ता छैन, तर पनि जनजनको मनमा त भगवान राम हुनुहुन्छ नि त।
भगवान रामको राज्यको अपेक्षा त छ।
भगवान हरेक जनजनको मनमा राम हुनु किन गर्नु भने त्यो राम भगवान रामले प्रतिपादन गरेको सिद्धान्तले जन जनको मनमा बसेको हो नि त।
हो हो,
बडा महाराज धेर पृथ्वीनारायण शाह हुनुहुन्न, झन्डै 400 वर्ष पुग्न लाग्यो, तैपनि जनजनको मनमा पृथ्वीनारायण शाह हुनुहुन्छ। जनकको राज्य छैन, सत्ता शक्ति र सम्पत्ति हुनु, तर जनजनको मनमा जनक राजा हुनुहुन्छ नि त। त्यसैले they never die who die in a great cause. अवक्षरा मना इस्यु विश्वरा व्याधि पीडितम अक्षरा शस्त्र रूपाणी वज्रम पतति मुस्तके। हेर्नुहोस्, यो महानतालाई बोध गरेर अहिलेको सरकारमा जानेहरूले राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको दायित्व र जिम्मेवारी पुरा गर्ने चाहिँ यो महान अवसर हो। यसलाई हामीले निष्ठापूर्वक परिपालना गर्नुपर्छ भन्ने भावना राखेर यिनीहरूले त्यो कर्तव्य पुरा गरे भनेदेखि
देश रह्यो, देश रहलान्।
यिनीहरू रहलान्। होइन, यो देश त यिनीहरूले हेर्नु, अहिले म तपाईँलाई के अनुरोध गर्छु भने देश रहला नरहला आदि इत्यादि भन्ने चिन्ता केही पनि मान्नु पर्दैन।
होइन
यी भाङ घुसडीहरूले यो देश बनाएका होइनन्।
होइन
के काङ्ग्रेसले बनाएको हो देश?
होइन,
एमाले बनाएको हो? माओवादीले बनाएको हो?
होइन,
यो अहिले आउने चाहिँ के सोपाले बनाइदिएको हो? यो देश बनाएको हो? यी दलहरू नहुँदाखेरि पनि नेपाल थियो, हामी नेपालीहरू थियौँ नि।
थियौँ।
र यो विश्व ब्रह्माण्ड रहन्जेलसम्म नेपाल रहन्छ, हामी नेपालीहरू हुन्छौँ। नेपाले दुर्लभे क्षेत्रे, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं गोपाले सोर नामानाम यद्रछन्ति कलौ युगे। हेर्नुहोस्, यो योगेश्वर श्री कृष्ण भगवानले भन्नुभएको छ, यो कलियुगमा यो देवादिदेव महादेव महायोगी भगवान शिवको वासस्थलको रक्षा सुरक्षा सेवा र सम्मानको लागि म चाङ्गु नारायण, इचङ्कु नारायण, विशङ्खु नारायण र शेष नारायण, चार नारायणको रूपमा म हेरेर बसिरहेको छु। चार नारायणको रूपमा हेरेर बसिरहेको छु। र यसमा कुनै किसिमको तलबितल ल्याउने प्रयास दुष्प्रयास भयो भने दशम अवतार प्रभु कल्की रूप धारणम म्लेच्छ सकल ध्वंस भए धर्म प्रतिपालनम। Whose father sister to cut it? कसको तागत छ यो ल्याउनलाई? ल हेर्नुहोस्। त्यसो भएको हुँदा हामी कतै पनि हीनताबोध नगरौँ, आत्मविश्वास नगुमाउँ। हेर्नुहोस्, र नेपाल भनेको यो सृष्टिको शिर हो, यो अगम्य र अदम्य शक्तिको स्रोत हो। र नेपालमा जन्मन पाउनु भनेको ठुलो सौभाग्य हो। र पूर्व जन्ममा कुनै न कुनै असल काम गरेको तर कुनै कारणले मुक्त हुन नसकेका प्राणी मात्र नेपालमा जन्मन्छन् भनेर शास्त्रले भनेको छ। नभन्दै मुक्तिनाथ, संसारमा कहीँ छ मुक्तिनाथ?
मुक्तिनाथ
हुनुहुन्छ?
कहीँ हुनुहुन्न, कहीँ हुनुहुन्न।
नेपालमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ मुक्तिनाथ। त्यस भएको हुँदा आज भगवान पशुपतिनाथ, विश्वनाथ दुई नाथको बिचमा हामी छौँ। हामीले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई नबिर्सौँ। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसका हौँ त? हामी सत्य, धर्म, न्याय र विवेकका लागि, र सत्य, धर्म, न्याय र विवेक मात्रै हाम्रो हो।
हो।
यति चार धरातलमा उभिएर अडिएर बस्यौँ भनेदेखि कि तपाईँ हामी माथि आज भइरहेको कृत्य जालसाजीपूर्ण हट्याई यो आफै समाप्त हुन्छन्। यी गर्ने गराउने चाहिँ जति पनि चाहिँ नि परचक्रीहरूको अर्काको चाहिँ दान दक्ष लिएर खाएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। जननी जन्मभूमिमाथि यिनीहरूले जुन दुष्प्रयास गरेका छन् यी समाप्त हुन्छन् र नेपालीहरूको परमवीर गोर्खालीहरूको महानताको शिर माथि उठ्छ। नेपाल जननीको भाग्य र भविष्य सुरक्षित छ, सम्मानित हुन्छ। म यो कुरामा प्रगाढ विश्वस्त छु र तपाईँ हामीले यही विश्वासका साथ अगाडि बढ्नुपर्दछ।
धन्यवाद। आफ्ना बौद्धिक विचारहरू यहाँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज
हार्दिक धन्यवाद केदार सर, मलाई यो चाहिँ नि आफूलाई अनुभूत भएका कुराहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो र यो सनातन संस्कृतिप्रति म हार्दिक कृतज्ञता निवेदन गर्दछु। र मैले बोल्ने क्रममा केही मेरा कमी कमजोरी भएका भएदेखि ती सम्पूर्ण कमी कमजोरी मेरा हुन्, राम्रा कुराहरू सबैका हुन्, म त्यही ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आगामी दिनमा फेरि यस्तै यस्तै बौद्धिक व्यक्तित्वहरूसँग कुरा गरिरहनेछौँ। आजलाई यति नै, धन्यवाद।